नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। झन्डै 9 वर्षपछि हुन लागेको नेपाल विद्यार्थी संघको अधिवेशन पनि कहिले होला जस्तो, कहिले नहोला जस्तो, कहिले भनाभन, कहिले हानाहान, यसमै मात्रै सीमित रहेको छ। नेपाल विद्यार्थी संघ अर्थात् विद्यार्थीहरूको एउटा संघ जसलाई नेपाली कंग्रेसले छाता ओढाइदिएको छ। नेपाली कंग्रेसको छाता मुनि रहेका यी विद्यार्थीहरूको मूलत काम र बहस नै हुनुपर्थ्यो एउटा प्राज्ञिक बहस। उनीहरूले एउटा नमुना पेश गर्नुपर्ने थियो जसलाई हेरेर सबैभन्दा ठुलो र सबैभन्दा पुरानो यो विद्यार्थी संघ जसले संकटको बेलामा पनि निकै ठुला ठुला काम र सङ्घर्षमय काम र गाथाहरू लेखिएको छ यसको इतिहास। त्यस्तो संघले एउटा काम उदाहरणीय गर्नुपर्थ्यो जसलाई अरूले पनि अनुकरण गर्न सक्थे, जसको अनुकरण अरूले नगरे पनि स्वयं नेपाली कंग्रेसले नै गर्न सक्थ्यो, गर्नु पनि पर्थ्यो। तर यस्तो नजिर यो नेपाल विद्यार्थी संघले बसाइदिएको छ जसले जति वर्षमा अधिवेशन गरे पनि हुन्छ भन्ने एउटा नजिर त बसेकै थियो। अब अधिवेशनमै एउटा पक्ष बहिष्कार गर्छु भन्ने, अर्को पक्ष अधिवेशन हुन्छ भन्ने, यही हानाहान, यही तानातान, यही भनाभन र यही असभ्यपनलाई नै अब नेपाल विद्यार्थी संघले आफ्नो अधिवेशन भनेर परिभाषित गर्न थालेको छ। के यही हो एउटा लोकतान्त्रिक विद्यार्थी संघको अधिवेशन? के यस्तै खालको अधिवेशन गरेपछि नै नजिर बस्ने हो? यसलाई नै भनिन्छ लोकतान्त्रिक अभ्यास? प्रश्नहरू यसरी उब्जिएका छन्। जवाफ पनि नेपाल विद्यार्थी संघले दिनुपर्नेछ यदि आफ्नो अस्तित्व रक्षा गर्ने हो भनेदेखि। अब त्यो नेपाल विद्यार्थी संघ चाहिँ कसरी अगाडि बढ्छ त? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ नेपाल विद्यार्थी संघको अधिवेशनको तयारी भइरहँदाखेरि नै झडप भएको छ। त्यही आफ्नै पार्टीको तर्फबाट मन्त्री भएर गएका गृहमन्त्रीको राजीनामा पनि मागिएको छ। यो विराट उडाट अनौठो लाग्दो घटना हामी यहाँ प्रस्तुत गर्दैछौँ।
यो झडपभन्दा पहिले नै रामचन्द्र पौडेल समर्थित विद्यार्थी नेताहरूले प्रेस मिट गरेका थिए। उनीहरूले हामी यही ढङ्गबाट अघि बढिरहने हो भनेदेखि चुनावमा भाग लिँदैनौँ भनेर सार्वजनिक रूपले भनिसकेका थिए। अर्थात् चुनाव बहिष्कारको रणनीतिमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर नेता कार्यकर्ताहरूले आफ्नो भनाइ सार्वजनिक गरिसकेका थिए र उनीहरूले अब चुनाव होइन बहिष्कार हो हाम्रो रणनीति भन्ने कुरा अख्तियार गरिसकेका थिए। त्यही कुरा लिएर उनीहरू पार्टी कार्यालय सानेपा पुगेका थिए। सानेपामा पुगेर पनि उनीहरूले यही नारा लगाएका थिए। त्यही नाराकै बीचमै झडप भएको हो। त्यहाँ प्रहरीले बल प्रयोग गर्यो भन्ने विद्यार्थीहरूको भनाइरहेको छ। बल प्रयोग किन भयो, बल प्रयोग कसरी भयो, बल प्रयोग किन हुन्छ, यो कुरा तिनै विद्यार्थीहरूलाई भन्दा बढी अरू कसैलाई पनि थाहा छैन। अरूले त्यति धेरै जान्न जरुरत पनि यो विषय रहेको छैन। अब त्यसपछि यो बहिष्कारको कुरा चाहिँ किन आयो त? अधिवेशन भनेर गत आइतबारदेखि नै अघि बढेका नेताहरू अब अचानक बहिष्कार किन भन्न थाले त? यसको पछाडिको खास कारण के हो त? विद्यार्थी नेताहरूको भनाइलाई ख्याल गर्ने हो भनेदेखि उनीहरू शेरबहादुर देउवा पक्षधर विद्यार्थी नेताहरूले मनोमानी गरिएको, मतदाता नामावली आफू खुसी खुसुक्क सुटुक्क थपिएको भनेर आरोप लगाइरहेका छन्।
थुप्रै साथीहरू अहिले पार्टी अफिसतर्फ लागिसक्नु भएको छ। हाम्रो एउटै माग हो, चुनाव, चुनाव र चुनाव। त्यो मागलाई नमानेर टिके प्रथा गराएर डाक्टर प्रकाश शरण महत निर्वाचन समितिको जुन संयोजक उहाँले बनाउनु भएको छ, एउटा भरत खरेल भन्ने मान्छे, तपाईँलाई म आजको नेवी सङ्घको चुनाव गराउने भरत खरेलको इतिहास पुनः बताउँछु। अहिले हाम्रो निर्वाचन गराउने मान्छे हिजो पार्टीको डिएलए को निर्वाचनमा विधिवत महाधिवेशन भइसकेपछि यो विधिवत महाधिवेशन म मान्दैन भनेर प्यारलल कमिटी बनाएर 3 वर्ष चलेको मान्छे कसरी हाम्रो चुनाव गराउँछ? त्यस कारणले निष्पक्ष मान्छे निर्वाचन समितिको संयोजक हुनुपर्छ। डाक्टर प्रकाश शरण महतलाई हिजो हामीले विनम्र अनुरोध गर्दा उहाँले भन्नुभयो, म एकदम खटिरहेको छु, म लागिरहेको छु, क्षितिजी कति राम्रो मान्छे, दीपकजी कति राम्रो मान्छे, उहाँ विनिता राम्रो मान्छे, त्यहाँ भएका सबैलाई उहाँले राम्रो मान्छे भन्नुभयो। तपाईँहरू जानुहोस्, ढुक्क हुनुहोस्, यस्तो हुँदैन। म चाहिँ गोविन्द भट्टराई, गुरुराज घिमिरे लगायत सबैको सहमतिमा भोटर लिस्ट गर्छु, कुनै गडबडी हुँदैन भन्नुभयो। तर कम्प्युटरमा कार्यालयका कर्मचारी लगाएर फेरबदल गरेर 64 जिल्लाको हिजो 2 वर्ष अगाडिका सहमतिका नाम पनि चेन्ज गरियो। आन्दोलनमा लाठी खाने, जनआन्दोलन गर्ने, नेवी सङ्घका नाममा क्रियाशील रहने ती साथीहरू आज मतदाता छैनन्। अघि पनि साथीले भनिसक्यो, गुण्डले मण्डले बजारमा पसल थापेर बनेका वाइसिएल युथ फोर्सका मान्छे ल्याएर नेवी सङ्घको महाधिवेशन प्रतिनिधि बनाइएको छ। त्यसलाई हामी कदापि मान्नेवाला छैनौँ। त्यस कारणले अब हाम्रो मोर्चा नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयमा शान्तिपूर्ण धरनाका लागि जान्छ। शान्तिपूर्ण ढङ्गले पार्टीले यो नेवी सङ्घको निर्वाचनमा स्वच्छ मतदाता नामावली प्रकाशन गरेर भन्न जान्छ। हामी अहिले पनि शान्तिपूर्ण आन्दोलनका क्रममा छौँ र यो निर्वाचन अब यो तपाईँहरूलाई प्रश्न भइसक्यो, मोही माग्ने र ढुङ्ग्रो लुगाउने हामी गर्दैनौँ। यो चुनाव यथास्थितिमा सम्भव छैन। हामी 8वटा उम्मेद्वारहरूले यो निर्वाचन यही स्थगन भएको छ। अब हाम्रो चुनाव स्वच्छ र नियमसङ्गत महाधिवेशन प्रतिनिधि नामावलीको बिचमा मात्र चुनाव हुन्छ। होइन भने आजको मितिबाट यही भृकुटी मण्डप मैदान, उद्घाटन मैदानमा चुनाव रोकिएको हामी घोषणा गर्छौँ। र अबको चुनाव हामी अध्यक्षका उम्मेद्वारहरूले पार्टीको नेतृत्वसँग फेस टु फेस डायलग गरेर हाम्रा पक्षका जो रियल डेलिगेट काटिएका छन् तिनीहरूको नामहरू समावेश गरेर फर्जी डेलिगेट काटेर सबै साथीलाई समेटेर हामीले सर्वसहमतिद्वारा मात्रै निर्वाचनको मिति तय गर्छौँ। त्यसकारण यो नक्कली राजा ज्ञानेन्द्रले बनाएको हिजो नगर निर्वाचन जस्तो प्रतिनिधि नामले हामीलाई मान्दैनौँ। त्यसैको लागि हाम्रो यो आह्वान हो। हिजो हामीले पटक पटक चुनौती त मानेनौँ र यसमा हामीलाई पार्टीको नेतृत्वले कुनै सुल्ला।
यो नाम कसले थप्यो? यो नाम 3400बाट 3700 को हाराहारीमा कसरी पुग्यो? कसको सहमतिमा पुग्यो? यो नाम नेपाली कंग्रेसकै पार्टी कार्यालयले सञ्चालन गरेको वेबसाइटमा कसरी प्रकाशन गरियो, प्रसारण गरियो र यही कुरा सर्वव्यापी कसरी भयो? यो कुराको जवाफ पनि तिनै विद्यार्थी नेताहरूले दिनुपर्नेछ र मूलत नेपाल विद्यार्थी संघको अहिलेको नेतृत्व यसमा बढ्ता जिम्मेवार हुनुपर्नेछ। नाम कसरी थप हुन्छ, नाम कसरी घटी हुन्छ? यो नामावली नेताहरूको खल्तीबाट सुटुक्क आउने हो भनेदेखि अधिवेशन भनेर यत्रो तामझाम 75 जिल्लाबाट कमिटीहरू गठन गरेर उनीहरूलाई बोलाएर किन यस्तो नाटक गर्नु पर्थ्यो? प्रश्नहरू विद्यार्थी संघकै नेताहरू यसरी गरिरहेका छन्। खास गरी झडपमा परेर घाइते भइसकेपछि उनीहरूको प्रश्न त झन् रोचक खालको छँदै नै छ। जो पुगेनन् उनीहरू पनि भन्न थालेका छन्, धन्न हामी पुगेनौँ, नत्र त्यहाँ झडपमा परिने रहेछ, घाइते हुने रहेछ भनेर। एउटा ठूलो पार्टीको भातृ संगठनको, खास गरी विद्यार्थीहरूको, जसले एउटा प्राज्ञिक बहस गर्नु पर्थ्यो, उनीहरू प्राज्ञिक बहसको बदलामा जब हातापाईमा उत्रन थाल्छन् त्यसबाट के अपेक्षा गर्ने? यो त्यही नेपाल विद्यार्थी संघ हो दर्शकवृन्द, जो भोलिको नेपाली कंग्रेस हाँक्ने ल्याकत राख्नुपर्नेछ। तर अहिले आफूले भनेको कुरामा मन नमिल्ने बित्तिकै बाँच्छन्, जुट्छन्, झगडा गर्छन्, घाइते हुन्छन्, बनाउँछन् भनेदेखि त्यही नेतृत्व भोलि मुलुक हाँक्ने ठाउँमा पुगिसकेपछि हुन्छ के? अहिले हामी आजको झगडालाई नहेरौँ, भोलिको भविष्यलाई हेरौँ। भविष्यको नेतृत्व के यस्तै खालको हुन्छ त? प्रश्न यस कारणले पनि जटिल र सङ्गीन बन्न पुगेको। तर यो नेपाल विद्यार्थी संघको निर्वाचन अधिवेशन गराउने जिम्मेदारी पाएको निर्वाचन कमिटी भने अधिवेशन हुने कुरा बताइ नै रहेको छ।
नेपाल विद्यार्थी संघको 11 महाधिवेशनको पूर्व सन्ध्यामा हामी उभिएका छौँ र आज हामीले चाहिँ नि यो मतदाताहरूलाई चाहिँ परिचय पत्र वितरण गर्ने प्रक्रिया चाहिँ अगाडि बढाएका छौँ र त्यो प्रक्रिया अहिले पनि जारी भइरहेको छ। र यसै सन्दर्भमा चाहिँ अब यो मतदाता नामावलीलाई लिएर चाहिँ नि केही साथीहरूले चाहिँ अब आवाज उठाइरहेको परिस्थिति भएको र अब नेविसंघका नेता चाहिँ नि नेविसंघका चाहिँ नि अध्यक्षज्यूले पनि एउटा के त भन्दाखेरि यो पिसफुलमा वातावरण होस्, सर्वपक्षीय सहभागिता होस्, आज एक दिन चाहिँ मतदाता यो नोमिनेसन गर्ने काम चाहिँ स्थगित गरेर भोलिबाट सुरु गरिदिनुहोस् भनेर चाहिँ अनुरोध गर्नुभएको र अब त्यो कुरा चाहिँ नि अब हामी बसेर चाहिँ नि एउटा राय सल्लाह गर्दाखेरि यदि निर्वाचन निष्पक्ष हुन्छ भने, निर्वाचनमा चाहिँ नि एउटा सर्वपक्षीय सहभागिता हुन्छ भनेदेखि चाहिँ अब यो निर्वाचनको कार्यतालिका, मतदानको कार्यतालिकालाई कुनै परिवर्तन नगरिकन यो मतदान नोमिनेसन गर्ने काम चाहिँ भोलि बिहानबाट सुरु गर्दाखेरि कुनै फरक नपर्ने भएको हुनाले सबैसँग राय सल्लाह गरेर चाहिँ नि मतदान कार्य अघि बढाउने सोचमा हामी पनि भएको हुँदाखेरि यो उम्मेदवारीको कार्यक्रमलाई चाहिँ हामीले भोलि बिहान 8 बजीबाट हुने गरेर सारेका छौँ। अहिले 3 बजे हुने भनेको थियो, त्यो 3 बजेको कार्यक्रमलाई चाहिँ भोलि बिहान 9 बजे 8 बजीबाट हुने गरेर सारेका छौँ। अब समूह भन्ने कुरा यस्तो हो कि जस्तो अब त्यो मतदाता नामावली कसरी तयार भयो, कहाँ भयो, के भयो हामीले जान्ने कुरा होइन। उहाँहरूले चाहिँ नि मतदाता नामावली तयार गर्ने क्रममा चाहिँ नि त्यो मतदाता नामावली उप उहाँहरूलाई चाहिँ नि चित्त बुझेको थिएन अथवा कुनै व्यक्तिको नाम चाहिँ नि समावेश हुनुपर्ने मान्छेको नाम चाहिँ समावेश भएको थिएन अथवा समावेश हुनु नपर्ने मान्छेको नाम समावेश भएको थियो भने मतदाता नामावली तयार गर्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ नि विभिन्न प्रक्रियाहरू अपनाएर आफ्ना चाहिँ नि अब सुझावहरू राखेर चाहिँ नि आफ्नो सुझाव अनुसार मतदाता नामावली तयार गर्ने हो। हाम्रो काम भनेको विशुद्ध के हो त भन्दा हामी निर्वाचन समिति हौँ। निर्वाचन समिति भइसकेपछिबाट हामीलाई प्राप्त भएको नाममा हामीलाई एउटा नाम थप्ने अधिकार पनि छैन, हामीलाई एउटा नाम चाहिँ नि काट्ने अधिकार पनि छैन।
प्राप्त भएको नामावली अनुसार चाहिँ हामीले के गर्ने हो त निर्वाचन सम्पन्न गर्ने हो। अब यसमा चाहिँ नि अब केही साथीहरूले दबाब दिएर चाहिँ नि मतदाता नामावली हामीलाई चित्त बुझेन, मतदाता नामावली ठिक छ अथवा मतदाता नामावली बेठिक छ भनेको कारणबाट हामीले चाहिँ नि मतदान कार्यलाई चाहिँ नि अब स्थगित गर्न अथवा चाहिँ मतदान कार्यलाई चाहिँ नि अब मतदान कार्यलाई चाहिँ के त भन्दाखेरि अब मतदान कार्य नै नगर्ने गरेर गर्न चाहिँ मिल्दैन। अब हाम्रो तपाईहरुले थाहा पाइसक्नु भएको छ, हामीले सार्वजनिक गरिसकेका छौँ। हाम्रो अहिले चाहिँ नि नेवी संघको महाधिवेशन प्रतिनिधि भनेको चाहिँ नि 3760 जना हो। 3760 जना मतदाता भएको चाहिँ नि एउटा अधिवेशनमा चाहिँ भनौँ न अब 150 जना मान्छेले चाहिँ नि अब त्योलाई असहमति जनाउँदैमा चाहिँ त्यो निर्वाचन मतदान प्रक्रियामा चाहिँ कुनै त्यसले चाहिँ नि अवरोध गर्दैन।
अधिवेशन होला नहोला अब अझै पनि यो प्रश्न रहि नै रहेको छ। कतिपय विद्यार्थी नेताहरूले अब त अधिवेशन भयो हुन्छ र यसलाई कसैले टार्न पनि सक्दैन, रोक्न पनि सक्दैन भनेर हिजोका दिनहरूमा बताइरहेका थिए। हरेक दिन जसो यो कार्यतालिका सरिरहेको छ। निर्वाचन कमिटी जुन गठन गरिएको छ उसको काम निर्वाचन गराउनु भन्दा कार्यतालिका सार्नुमै व्यस्त रहन थालेको छ। उसले अझै कति दिन यो निर्वाचन कार्यतालिका सार्नु पर्ने हो स्वयं उसैलाई पनि थाहा छैन, हेका छैन। अहिलेको लागि एक दिन पर सारिएको छ। एक दिनमै ठूलो उतार चढाव के आउनेछ त्यो कुरा हामी प्रतीक्षा गरेर बस्नेछौँ। तर यो नेपाल विद्यार्थी संघको अधिवेशन गर्ने जिम्मेदारी पाएको केन्द्रीय कमिटिका एकजना त्यस्ता नेता प्रकाश शरण महत उनले भनेका छन् कि यो निर्वाचन हामी गराएर छाड्छौँ भनेर। निर्वाचन गराउँदैछन् भने र नेपाली कंग्रेसले गर्छ भने गर्छ कसरी? त्यसको विश्वसनीय आधार उसले तयार पार्छ कसरी? अधिवेशन गरेर एक हप्तासम्म पनि जब तपाईँ अधिवेशन गर्न सक्नुहुन्न भनेदेखि, बन्द सत्र गर्न सक्नुहुन्न भनेदेखि अधिवेशन हुन्छ कसरी? अधिवेशन भनेको के हो? यो प्रश्न पनि ज्वलन्त रूपमा खडा भएको छ। तर त्यही स्टेरिङ कमिटीका एकजना नेता चाहिँ अधिवेशन हुन्छ भनिरहेका छन्।
यो नसर्ने कुरा सुनिश्चित गर्नको लागि जो साथीहरूले पार्टी तहदेखि नेवी संघ तहसम्म असन्तुष्टि जाहेर गरिरहनु भएको छ, हामी के विश्वास दिलाउन चाहन्छौँ भने यो अधिवेशन निर्वाचनबाट हुने कुरा भन्दा ती असन्तुष्टि ठुला होइन, ठुला हुँदै होइन। थोरै तिनो प्रतिनिधि कहाँ मिल्यो मिलेन, भाग पुग्यो पुगेन भन्ने कुरो यो अधिवेशन निर्वाचन मार्फत नेतृत्व चयन गर्ने कुरा धेरै ठुलो हो, धेरै महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। जहाँसम्म संख्याको कुरा हो, मलाई लाग्दछ कि यो संख्या किन बढ्दै गयो भनेदेखि विभिन्न पक्ष जो छन् कि एउटा पक्ष जो असन्तुष्टि जाहेर गरिराखेका छ उनलाई दिने बित्तिकै असन्तुष्टि त हाम्रो पनि छ, फलानुलाई दिने हामीलाई किन नदिने भन्ने कुराले अलि संख्या बढ्या हो। त्यो कसैले निर्वाचनमा कुनै पक्षमा प्रभाव बढाउनको लागि यो भएको होइन, बरु त्यसको साँचो हर्ताकर्ता जो नेवी संघको सभापति उनीहरूले यो सबै संरचनामा नेवी संघको संरचनामा काम गर्नु भएको छ। बरु केही बढी भएको भए त्यही बढी भएको होला र स्वयं उनले यसलाई चाहिँ यो स्वीकार गरिसकेको अवस्थामा फेरि यो चाहिँ भएन भन्नुको कुनै म।
नेपाल विद्यार्थी संघको अधिवेशन हुने भनेको एउटा कार्यसमिति चयन हुने मात्रै हो कि यसमा अरू कुरा पनि जोडिएका छन्? यो प्रश्न पनि बारम्बार उठिरहेको छ। अधिवेशन हुने अर्थात् एउटा कार्यसमिति मात्रै चयन गर्ने हो भनेदेखि फरक कुरा हो, तर अधिवेशन गरेर जिल्लाभरिका देशभरिका विद्यार्थीहरूलाई एक ठाउँमा ल्याएर एउटा स्वस्थ बहस गरेर आगामी लक्ष्य के हुने, जाने कहाँ, गर्ने के, त्यो गर्ने कार्यक्रम कस्तो हुनेछ भनेर क्यालेन्डर बनाउनुको बदलामा कसले कसको नाक भाँच्ने भन्ने कुरामा जब केन्द्रित हुन्छ त्यो सङ्गठित संस्था हुन सक्दैन। त्यसले स्वस्थ बहस गरेको छ भनेर मान्न पनि सकिन। त्यसमाथि नेपाल विद्यार्थी संघको हकमा त झन् सम्भवै छैन। 9 वर्षदेखि एक नम्बरमा अधिवेशन हुन सकेको छैन, दोस्रो नम्बरमा बल्ल तल्ल हुन लागेको अधिवेशनको बन्द सत्रसम्म पनि हुन सकेको छैन, जहाँ स्वस्थ बहसको त कुरै पर छाडिदिउँ। यस्तो खालको बेहाल परिस्थितिले बताउँछ कि निर्वाचन गर्नको लागि पार्टीहरू, तिनका भातृ सङ्गठनहरू कति असक्षम, गैर जिम्मेदार भइसकेछन् भनेर। यस्तोमा मुलुककै कार्यभार छ 1.5 वर्षभित्र तीन तीनवटा निर्वाचन गर्ने भनेर। आफ्नै पार्टीभित्र भएको सामान्य अधिवेशनमा त्यति धेरै झडप हुन्छ भनेदेखि तीन तीन चरणको निर्वाचन गराउनको लागि यिनै भातृ सङ्गठन, तिनै पार्टीहरू जुट्नु पर्नेछ। यिनीहरूबीच कस्तो प्रतिस्पर्धा होला त? स्वस्थ, अस्वस्थ, वैमनस्यता, झगडा या मिलाप? यो प्रश्नहरू उठिएको छ, उत्तर हामी खोज्दै जानेछौँ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement,